नेपालले अहिलेसम्मकै भयावह प्राकृतिक विपत्तिमध्ये एकको सामना गरिरहेका बेला अमेरिकाले सहयोगको हात अगाडि बढाएको छ। नेपालमा आएको विनाशकारी बाढी र पहिरोप्रति दुःख व्यक्त गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आवश्यक सबै प्रकारको सहायता उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन्। चीन, भारत, बेलायत लगायतका देशहरूबाट आएको प्रतिबद्धतासँगै अमेरिकाले समेत सहयोगको घोषणा गरेको छ। यसले अहिलेको सङ्कटमा नेपाललाई राहत दिने काम गरेको छ। बुधबार रसुवामा आएको बाढीका कारण सयौंको मृत्यु भएको छ भने ठूलो संख्यामा नागरिक अझै बेपत्ता रहेका छन्। बाढीले सडक, पुल, भवन तथा अन्य भौतिक संरचना तहस नहस बनाउँदा प्रभावित क्षेत्रमा उद्धार र राहत पुर्याउन समेत कठिनाई भइरहेको छ। यसमा फेरि बाढी आउन चीनबाट आएको चेतावनीले अर्को तनाव थपिदिएको छ। राष्ट्रपति ट्रम्पले नेपाल सरकारसँग सम्पर्क गरी आवश्यक सहयोग उपलब्ध गराउने प्रतिबद्धता गरिएको बताएका छन्। उनले विपत्तिको भयावह असरको उल्लेख गर्दै मजबुत संरचना समेत पानी र माटोको भेलले सलाएको काटी चाहिँ बगाएको बताएका छन्। अमेरिकाले नेपालका लागि तत्काल 5 लाख अमेरिकी डलर बराबरको आपतकालीन सहायता उपलब्ध गराउने घोषणा गरिसकेको छ। अमेरिकाले गर्ने 5 अर्ब रुपियाँ भन्दा बढीको सहयोगले सरकारलाई उद्धार र राहतका लागि आवश्यक स्रोत तथा प्राविधिक सहयोग जुटाउन यसले मद्दत गर्न सक्दछ। सडक र पुल भत्किएका तथा कतिपय क्षेत्र सम्पर्कविहीन बनेका बेला अन्तर्राष्ट्रिय साझेदारीको सहयोगले प्रभावित समुदायसम्म राहत पुर्याउने सरकारको क्षमता पनि बढाउन सक्दछ। त्यसो त अमेरिकासँग विपद व्यवस्थापन, खोज तथा उद्धार, आपतकालीन स्वास्थ्य सेवा र जोखिम मूल्याङ्कनमा ठूलो प्राविधिक अनुभव रहेको छ। त्यसैले आर्थिक सहयोगसँगै आवश्यक प्राविधिक तथा मानवीय जनशक्ति परिचालन गर्न सके नेपाललाई थप फाइदा पुग्न सक्दछ। अहिले अमेरिका मात्र होइन, भारत, चीन, बेलायत, दक्षिण कोरिया, युरोपेली सङ्घ, संयुक्त राष्ट्रसङ्घ तथा अन्य अन्तर्राष्ट्रिय संस्थाले पनि सहयोगको प्रतिबद्धता जनाएका छन्। यो विपत्तिमा दर्जनौं अमेरिकी नागरिक समेत प्रभावित क्षेत्रमा रहेको र उनीहरूको अवस्थाबारे अमेरिकी अधिकारीहरूले जानकारी लिइरहेका छन्।